वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि, भवं भवानीं सहितं नमामि। ध्यायेन नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पज्वलाङ्गं परशुमृगधरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वबाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः पार्वतीपतये हर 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 महादेव शम्भो। जय बोलिए श्री शाम्ब सदाशिव भगवान को जय। जय बोलिए श्री विश्व संहारकर्ता को जय। जय बोलिए श्री पशुपतिनाथ भगवान को जय। जय बोलिए श्री गौरी शंकर भगवान को जय। बोलो हर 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 महादेव शम्भो। आदरणीय श्रद्धालु भक्तजनहरू, आज हामीहरू अत्यन्तै पवित्र महापुण्य दिनमा छौँ। आज भगवान शिवजीको प्रकट भएको दिन, प्रकट उत्सव मनाउन हामीहरू महाशिवरात्रिको यो पावन दिनमा महाशिवरात्रिसँग जोडिएका केही मुख्य विषयवस्तु कथा प्रसङ्गहरू लिएर हजुरहरूमाझ उपस्थित भएका छौँ। यो अवसर जुटाइदिनु हुने सम्पूर्ण भक्तजनहरूलाई कोटि कोटि मेरो नमन आभार व्यक्त गर्न चाहन्छु। भगवान पशुपतिनाथको प्राङ्गणमै रहेर भगवान पशुपतिनाथका कथा श्रवण गराउन पाइरहँदाखेरि आफूले आफैलाई निकै सौभाग्यशाली मैले महसुस गरिरहेको छु। हामी बाबा पशुपतिनाथको प्राङ्गणमा रहेर महाशिवरात्रिको कथा वाचन गर्दैछौँ, सुन्दैछौँ। अत्यन्त एकाग्र चित्त भएर कथा सुन्नुहोला, किनकि महाशिवरात्रि पर्व यो सामान्य पर्व होइन। किनकि जसरी भगवान विष्णुका लागि एकादशी अत्यन्तै प्रिय छ, जसरी विष्णु भक्तहरूले भनौँ अथवा भगवान विष्णुको प्रीतिका लागि हामीले एकादशीको व्रत बस्छौँ, त्यसै गरेर भगवान शिवजीको निमित्त हामीहरूले शिवरात्रिको व्रत बस्नु अत्यन्तै राम्रो मानिन्छ। हुन त हरेक महिनामा शिवरात्रि आउने गर्दछ, यो कुरा हजुरहरूलाई थाहा छ कि छैन? हरेक कृष्ण पक्षको चतुर्दशीको रात्रि त्यो शिवरात्रि हो है, त्यो शिवरात्रि हो। शिव भक्तहरूले भगवान शिवजीको विशेष व्रत बस्न चाहने जनहरूले, शिवलाई प्रसन्न गराउन चाहने जनहरूले हरेक महिनाको कृष्ण पक्षको जुन रात्रि चतुर्दशीले व्याप्त भएको छ त्यही रात्रि शिवरात्रि हो। र फाल्गुन कृष्ण पक्षको चतुर्दशी चाहिँ महाशिवरात्रि हो। शिवरात्रि र महाशिवरात्रिमा के अन्तर छ भन्ने कुरा यही हो कुरा जान्नुपर्ने हामीले। शिवरात्रि हरेक महिनाको कृष्ण पक्षको चतुर्दशीमा पर्छ भने महाशिवरात्रि फाल्गुन कृष्ण पक्षको चतुर्दशीमा पर्छ। त महाशिवरात्रि हामीले मनाउँदैछौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि महाशिवरात्रिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। भगवान साम्ब सदा शिव भगवानको आशीर्वाद र कृपाले तपाईँको घरमा सुख शान्ति समृद्धि छाओस्, सबैजनाको शुभ होस्, मंगल होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैजना सुखी हुन्, सबैजना चाहिँ भगवानको चाहिँ भक्तिमा चाहिँ लीन हुन्। सबैप्रति मेरो ओम नमः शिवाय, हर हर महादेव। आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान शिवजीलाई अत्यन्तै प्यारो लाग्ने रात्रिको रूपमा यो महाशिवरात्रिलाई लिइन्छ, शिवरात्रिलाई लिइन्छ। यसै दिन भगवान शिवजी निराकार स्वरूपबाट साकार स्वरूपमा आइबक्सेको थियो। साकार स्वरूपमा आउनुभएको भगवान शिवजीको उत्पत्ति र कल्पभेद अनुसार र विभिन्न किसिमका पुराण प्रसङ्ग अनुसार शिव पार्वतीको विवाह भएको प्रसङ्ग पनि पाइन्छ। हुन त शिव पार्वतीको विवाह कुनै पुराणको प्रसङ्गले अक्षय तृतीयामा भएको पनि भनेर हामीले पाउँछौँ। र यस दिनमा भगवान शिवद्वारा ताण्डव नृत्य गरिएको दिनको रूपमा पनि यो दिनलाई लिइन्छ। पौराणिक कथा अनुसार के छ त भन्दाखेरि अघि देवता र दैत्य मिलेर समुद्र मन्थन गरे। समुद्र मन्थन गर्ने क्रममा सबैभन्दा पहिला कालकूट विष उत्पन्न भयो। जताततै सारा संसारमा हाहाकार मचियो। कसैले पनि त्यसबाट पार लाउने उपाय देखेनन् र भगवान साम्ब सदा भोले बाबासँग गए। संसारको उद्धारका निमित्त भोले बाबाले त्यो कालकूट विषलाई पिएर कण्ठमा धारण गरी बक्स्यो। त्यही भएको कारणले भगवानको नाम नीलकण्ठ रहन गयो। जय बोले नीलकण्ठ भगवानको। यसरी भगवानको यो नीलकण्ठको स्वरूपको कुराहरू पनि छन् भने विभिन्न किसिमका कुराहरू पनि अन्य कुराहरू पनि छन्। त्यसै गर्दाखेरि हामीहरूले भगवानलाई त्यो नीलकण्ठ जुन भगवानले त्यो विष धारण गरिसके पछाडि भगवानले अत्यन्तै गाह्रो पर्यो है, त्यो त्यत्रो विष कालकूट विष धारण गरिसके पछाडि अनि त्यो चाहिँ भगवानलाई त्यही गाह्रो भएको कारणले गर्दाखेरि भगवानलाई शीतलता होस्। हुन त भगवानलाई शीतलता दिने हामी को हौँ र, तर पनि भगवानलाई शीतलता होस् हामीले भनेर चाहिँ रुद्री हामीले भगवान शिवजीको पूजा गरिसकेपछि जल चढाउनुको कारण त्यही हो। भगवान शिवजीको जुन कालकूट विष भगवानले कण्ठमा धारण गर्दा उहाँलाई भएको पीडा अलिकति भए पनि कम होस् र हामीलाई पनि भगवानको आशीर्वाद प्राप्त होस् भनेर हामीले रुद्री गर्ने त्यो जल चढाउँछौँ नि, त्यो जल चढाउने काम चाहिँ त्यही हो। त्यसैले भगवान शिवजीलाई जसले जल चढाउँछ नि त्यसका सारा तापहरू, ताप भनेको दुःख क्लेश कष्टहरू सारा नष्ट भएर जान्छन्। विश्वास फलदायक श्रद्धा र भक्तिका साथ जसले गर्छ त्यसलाई भोले बाबाले कहिले पनि रित्तो हात फर्काउनुहुन्न, कहिले पनि निराशा गराउनुहुन्न भोले बाबामा जसको श्रद्धा छ। यसै कारणले हामीले शिव पूजा गरिसके पछाडि जलधारा गर्दछौँ। र यो संसार तीनवटा तत्त्व शक्तिले चलायमान छ। तपाईँ हामीहरू सबैलाई थाहा छ। ती के को हुन् त तीनवटा शक्ति भनेका? ब्रह्मा, विष्णु र महेश्वर भनेको ब्रह्मा, विष्णु र शिव शक्ति, यो तीनवटा शक्तिले चलायमान छ। ब्रह्माजीले सृष्टिको उत्पत्ति गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ हैन भने भगवान विष्णुले त्यसको पालन गर्नुहुन्छ भने भगवान शिवजीले त्यसको संहार गर्नुहुन्छ। ब्रह्माजीलाई सृष्टिकर्ता भनिन्छ, विष्णुजीलाई पालनकर्ता भनिन्छ भने भगवान शिवजीलाई संहारकर्ता भनेर भनिन्छ। यो जति पनि यो संसारमा प्राणी छन्, जीव छन्, कीट पतङ्ग आदिहरू छन्, ती सबै चिजको सिर्जना गर्ने, यो सारा संसारको सिर्जना कसले गर्नुहुन्छ त भन्दाखेरिमा ब्रह्माजीले गर्नुहुन्छ। र त्यसको चाहिँ तिनीहरू गएर हुर्कने बढ्ने हैन, त्यो चाहिँ कहाँ कति हुने भन्ने काम चाहिँ भगवान विष्णुले पालन शक्तिबाट गर्नुहुन्छ भने त्यस्तै गरेर त्यो पुगे पछाडि त्यसको चाहिँ डिस्ट्रोय, त्यसलाई चाहिँ समाप्त गर्ने, संहार गर्ने काम चाहिँ स्वयं शक्ति संहारकर्ता भगवान शिवजीले गर्नुहुन्छ भनेर यसरी चाहिँ बताइएको छ है। अब तपाईँहरू हामीहरू सबैलाई यो कुरा थाहा छँदैछ। भगवान शिवजीको नाममै अत्यन्तै ठुलो गुण रहस्य लुकेको छ। भगवान शिव भनेको केवल हामीले मन्दिरमा देखेको शिव भने त्यही मूर्ति हो त होइन। शिव शब्दको अर्थ त कल्याण हुन्छ। जो व्यक्तिले अर्काको कल्याण गर्छ त्यही नै शिव हो। जहाँनिर तपाईँले कल्याण गर्नुहुन्छ त्यहाँनिर शिवको पूजा भइसक्यो। जहाँनिर तपाईँले अर्काको चाहिँ मन दुखाउनुहुन्छ, अरूलाई कपट गर्नुहुन्छ, तपाईँ चाहिँ शिवद्रोही भइसक्नुभयो। तपाईँ चाहिँ शिवद्रोही हो। शिवद्रोही भन्ने त थाहा छ नि, शिवको द्रोह गर्नेवाला, विरोध गर्नेवाला होइन, शिवद्रोही, शिवनिन्दक भयो त्यो त।
जसले कल्याण गर्यो, जहाँनिर सेवा गर्यो, त्यहाँनिर भगवान शिवजीको पूजा भइसक्यो। शिवको अर्थ कल्याण हुन्छ, त्यसैले भगवान शिव कल्याण प्रतिमूर्ति हुनुहुन्छ। छडे रुष्टा छडे तुष्टा पनि भनेर भन्ने गरिन्छ भगवान शिवजीलाई। भगवान शिवजीलाई अत्यन्तै छिटो प्रसन्न पार्न सकिन्छ। सम्पूर्ण देवी देवताहरूमध्ये सबैभन्दा छिटो र सबैभन्दा सरल तरिकाले प्रसन्न पार्न सक्ने भनेकै भगवान शिवजीलाई हो। किनकि भगवान शिवजीलाई अनेक किसिमका चिजबिजहरू चाहिँदैनन्। सक्नुहुन्छ भने एक लोटा एक कलश तपाईँले जल लगाएर भगवान शिवजीलाई हर हर भोले भन्दै चढाइदिनुहोस्, भगवान शिवजी प्रसन्न हुनुहुन्छ। अब यहाँनिर कसैले प्रश्न पनि गर्छन् क्या, शिव शब्दको अर्थ चाहिँ कल्याण, अनि चाहिँ भगवान शिवजी चाहिँ के विनाश अथवा भनौँ संहार गर्ने भगवान चाहिँ कसरी भनेर पनि कसै कसैले प्रश्न गर्छन्। र कसैलाई वा कुनै वस्तुलाई नाश गरेर कसरी कल्याण हुन्छ भन्ने किसिमका प्रश्न पनि गर्छन्। यो कुरा के हो त भन्दाखेरि संसार परमात्माको अस्तित्वले व्याप्त छ। तपाईँ हामीहरूले यो कुरा जान्नुपर्छ। संसार भनेको परमात्माको अस्तित्वले व्याप्त छ। तपाईँ हामीले धेरै पटक भागवत कथाहरू सुनेका छौँ, शिव पुराणहरू कथाहरू सुनेका छौँ। यो संसार भनेको पुरै परमात्माको शरीर हो। तपाईँहरूलाई थाहा छ, सुतल अतल वितल इत्यादिहरूदेखि लिएर माथिका लोकहरूदेखि सबै लोकहरू, यी सबै भगवानका शिरदेखि पाउसम्मको अङ्गमा यो सबै कण कणमा चाहिँ गएर चाहिँ भगवान हुनुहुन्छ हैन। भगवान नभएको कुनै ठाउँ नै छैन, कुनै नै छैन। अब पत्थरमा त आएर भगवान बस्नु भएको छ हैन। त्यसैले त हामी पत्थरमा गएर चाहिँ नर्मदेश्वर शिवलिङ्ग भनेर पूजा गर्छौँ, शालग्राम भगवान भनेर पूजा गर्छौँ हैन, मेरो कृष्ण भनेर पूजा गर्छौँ, मेरो राम भनेर पूजा गर्छौँ। भगवान त परमात्मा त जहाँ तै व्याप्त हुनुहुन्छ, सर्वत्र व्याप्त हुनुहुन्छ। दिन रात, राम्रो नराम्रो, कीट पतङ्ग, पशु चाहिँ यी वृक्षहरू हैन, वृक्षमा पनि भगवान हुनुहुन्छ। त्यसैले त हामी बेलपत्र चाहिँ चढाउँछौँ भगवानलाई, तुलसीमा चाहिँ तुलसी पत्र अत्यन्तै पवित्र भन्छौँ, पिपल इत्यादिहरूलाई पूजा गर्छौँ। यी सबै के हो त भन्दाखेरि हामीले जस्तै पूजा गर्छौँ नि, जस्तै कुकुर तिहारमा कुकुरलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ, अनि गएर पिपललाई पूजा गर्छौँ, शमीलाई पूजा गर्छौँ, बेलको वृक्षलाई, तुलसीलाई पूजा गर्छौँ। यसको प्रमाण के हो त भन्दाखेरि नास्तिकजनलाई हेर है, हामी चाहिँ के को भन्दाखेरि हामी प्रकृतिको पनि पूजा गर्छौँ है, हामी प्रकृतिक पूजक हौँ भनेर चाहिँ भगवान त कणकणमा हुनुहुन्छ, ढुङ्गामा पनि हुनुहुन्छ, रुखमा पनि हुनुहुन्छ भनेर हामीले त्यो अरूलाई दिएको ज्ञान हो। त्यो कुरा बुझ्नुपर्छ है। भगवान त जताततै हुनुहुन्छ। त्यसैले परमात्मा जीवनमा हुनुहुन्छ भने मृत्युमा पनि परमात्मा हुनुहुन्छ। जब भगवान एउटा पत्थरमा हुनुहुन्छ, एउटा वृक्षमा हुनुहुन्छ भने त हाम्रो जीवनमा हुनुहुन्छ भनेपछि त भगवान मृत्युमा पनि हुनुहुन्छ र सिर्जनामा हुनुहुन्छ, विनाशमा पनि हुनुहुन्छ। यो कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। संसारमा मानिसको यदि जन्म मात्रै हुन्थ्यो र कसैको पनि मृत्यु हुँदैन थियो भने के हुन्थ्यो होला? एकचोटि कल्पना गर्नुहोस् त, एकचोटि कल्पना गरौँ न एकछिन। सबै मान्छे जन्मेको छ, जन्मेको छ है, अनि उहिले त्यो ब्रह्माजीले सृष्टि गरेदेखि आजसम्म सबै तपाईँ हामी जन्मेसम्म सबै रहेको भए अहिले के हुन्थ्यो होला? त्यो एकचोटि कल्पना गरौँ त। त्यो कल्पनाभन्दा परको विषय हुन्छ। जहाँ जन्म हुन्छ त त्यहाँ मृत्यु पनि हुन्छ। त्यो त संहारको त त्यो नियम त हुनै पर्छ। संहार नहुँदासम्ममा पृथ्वी मातालाई थाम्न पनि के हुन्छ, गाह्रो हुन्छ। पृथ्वी मातालाई पनि थाम्न गाह्रो हुन्छ। र जहाँ मृत्यु छ र पो जीवनको महत्त्व छ, व्यक्तिलाई जन्मिएको महत्त्व छ, जीवनको महत्त्व छ। मृत्यु नै हुँदैन थियो भने यो जीवनको पनि महत्त्व हुँदैन थियो। किनकि जन्मेभरिका बाँचेका छन्, उसले कति कसको लागि कति गर्ने, के गर्ने, उसलाई त कमसेकम एउटा मृत्युको डर त छ। भोलि गएर मृत्यु पश्चात मलाई के हुन्छ, मैले भोलिका दिनमा चाहिँ मैले कृति राख्ने कि नराख्ने भनेर सोध्छ नि त बुद्धिमान मानिसले। अब त्यो अधम मानिस जसलाई बुद्धि ज्ञान बुद्धि छैन त्यस्तो मानिसले त नसोच्ला, तर पनि अलिकति ज्ञान बुद्धि भएको मानिसले त सोध्छ भोलिका लागि के हुन्छ, भोलिको लागि मैले के गर्नुपर्छ भनेर। त्यो विषयले गर्दाखेरिमा जहाँ त्यो मृत्युको नभएको भए जीवनको महत्त्व हुँदैन थियो। त्यसैले चाहिँ जीवनको महत्त्वका निमित्त पनि मृत्यु आवश्यक छ भनेर बताइन्छ। तपाईहरुलाई थाहा छँदैछ हैन। यदि रुखहरूमा फुलहरूमा पनि अब फुल्दै गएका फुलहरू नझर्ने नओइलाउने भएको भए कस्तो हुन्थ्यो होला, त्यो त हामीले चाहिँ कल्पना गर्न सक्दैनौँ। यो प्रकृतिको नियम पनि हो, भगवानले बनाएको नियम हो। त नयाँ आगमनका निमित्त पुरानो चिजको चाहिँ के हुनुपर्छ भन्दाखेरि विनाश हुनै पर्छ। समाप्ति भनेको समाप्त होइन, समाप्ति भनेको नयाँ चिजको सुरुवात हो। जहाँ समाप्त हुन्छ त्यहीँनिर अर्को नयाँ चिजको उदय भएको हुन्छ। कहिल्यै पनि समाप्त भनेको समाप्त, पूर्ण समाप्त कहिल्यै पनि होइन।
जहाँनिर समाप्त हुन्छ त्यहीँनिर चाहिँ गएर चाहिँ के हुन्छ, नयाँ चिजको चाहिँ उदय हुन्छ। त्यसैले चाहिँ विनाश भनेको त्यो विनाश होइन, त्यो उदय हो, त्यो सृष्टि भइसक्यो, सृष्टिका निमित्त कुराहरू हुन्। यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। ल, अर्को कुरा के छ त भन्दाखेरि, अब हामीहरूले बुझ्नुपर्ने कुरा, अब संहार शक्तिको रूपमा जसरी भगवान शिवजी चाहिँ वन्दनीय हुनुहुन्छ, पूजनीय हुनुभएको छ, भगवानका अगाडि सबै दोष, पीडा, भय, असुरक्षा, तनाव, विसङ्गतिहरू पनि के हुन्छन्, कमजोर हुन जान्छन्। किनकि देवोका देव महादेव, देवताको पनि देवता स्वयं महादेव हुनुहुन्छ। ती सम्पूर्ण किसिमका भूत प्रेत प्रमथगण 64 योगिनी के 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 भगवानका सबै वरिपरि रहन्छन्। भगवानले धनी पनि भन्नुहुन्न, गरिब पनि भन्नुहुन्न, होइन, अब यो राक्षस पनि भन्नुहुन्न। भगवान शिवजीको तपाईँलाई थाहा छ, विचित्र कुरा छ नि त है, सबैजना चाहिँ भगवानको पासमा गएका। त्यसैले भगवान शिवजीको शरणमा पर्ने मानिसलाई कसैले केही गर्न सक्दैन, न त भूत प्रेतले केही गर्न सक्छ, न त ग्रहले केही गर्न सक्छ, कसैले केही गर्न सक्दैन। किनकि सारा संसार यो भगवान शिवजीको अधीनमा छ। भन्नुको मतलब जो मानिसले राम्रो गर्छ, जो मानिसले अर्काको कल्याण हुने काम गर्छ नि, कसैले कहिले पनि अर्कोसँग छलकपट गर्दैन नि, त्यो मानिसलाई कहिले नराम्रो हुँदैन। राम्रो मानिसलाई ग्रहले पनि केही गर्दैन, अनि गएर चाहिँ भूत प्रेत यस्ता कुराले पनि केही गर्दैनन्। जसले चाहिँ अब चाहिँ अलिअलि छलकपट गर्न थाल्यो भने त शिवजीसँगै सम्बन्धित भएन भने त शिवले त रक्षा गर्ने कुरै भएन नि। त्यो कुरा पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। त भगवान शिवजी अब यी सम्पूर्ण किसिमका नराम्रो शक्तिको प्रभावबाट मुक्त रहन सक्ने क्षमता भएर नै भगवान शिवजी के हुनुहुन्छ, कल्याणमय हुनुहुन्छ, सारा संसारको कल्याण गर्नुहुन्छ। शरीरमा खरानी घसेर चाहिँ बस्नु भएको छ, हैन। अब चाहिँ शरीरमा खरानी घसेर बस्नुको पछाडिका पनि धेरै रहस्यहरू छन्। शिव जस्तो हुनु, खरानी घसेर बस्नुले चाहिँ शिव जस्तो हुनु भनेको, यो शिव जस्तो हुनु भनेको चाहिँ माया मोहको यो जन्जाल छ नि यो संसारमा, यो माया मोहको जन्जालमा तेरो मेरो भन्ने यो धेरै ठुलो यो जन्जालबाट चाहिँ मुक्त हुनु हो भन्नु कुरा हो क्या। खरानी भनेको के हो? शून्य खरानी। जब अहिले चाहिँ के हुन्छ, मानिस चाहिँ यो ऊ भन्ने कुरा हो होइन, खरानी भएपछि त्यो के, त्यसो त कामै छैन, जलाइसकेपछि के होइन एउटा मुर्दाको त खरानी शून्य। यो संसारिक कुराबाट चाहिँ मुक्त हुनुको कुरालाई पनि सङ्केत गर्दछ। यो सांसारिक माया मोह जालमा चाहिँ धेरै नपर है भनेर पनि यसले यो चाहिँ केही कुराहरू चाहिँ यहाँबाट सिकाएको छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर चाहिँ के भनिन्छ त भन्दाखेरिमा अब जस्तै भगवान शिवजीको लागि भाङ धतुर आदि भगवान शिवजीले सेवन गर्नुहुन्छ। यी कुराहरूले चाहिँ अब जुन भगवान शिवजीले के त्यो अब तनावबाट मुक्त हुन, भगवान शिवजीले जुन यो भाङ धतुर आदिहरू सेवन गर्नु भनेको चाहिँ केही समय तनावबाट मुक्त हुने कुराहरूलाई पनि यहाँनिर सङ्केत गर्दछ हैन। बाघको छाला ओढ्नु, सर्पको माला लगाउनु भनेको पर्यावरण अनुसार बाँच्न सिक्नुका कुराहरू पनि छन्, पर्यावरण समय अनुसारको बाँच्न सक्ने कुराहरू पनि यहाँनिर छन्। त्यो अब शिवजीका धेरै कुराहरू छन्, धेरै कुराहरू छन् हैन। भगवान शिवजीले जुन चाहिँ अब आकृतिमा चाहिँ अब भगवान शिवजीका तीनवटा आँखा छन्, हामी सबैका दुईवटा आँखा छन्, सबै देवताका दुईवटा आँखा छन्, भगवान शिवजीका तीनवटा आँखा छन्। त्यो किन भन्दाखेरि मानिस अति चलाख हुनुपर्छ, दुईवटा आँखाले मात्र हेरेर हुँदैन। अर्को मन मस्तिष्क आत्माको आँखा जसले उघार्न सक्यो, जसले चाहिँ त्यो खोल्न सक्यो, त्यही मान्छे चाहिँ सफल मानिस हो, त्यसैले सफलता प्राप्त गर्न सक्छ। जसले आत्माको आँखा, तेस्रो आँखा भनेको आत्माको आँखा, त्यो आँखा खोल्न सकेन, जसले आफूले आफूले चिन्न सकेन, त्यसले कहिल्यै पनि आफ्नो कल्याण गर्न सक्दैन, त्यो शिव हुन सक्दैन। त्यसको चाहिँ सङ्केत गरेको हो हैन। त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। त्रिशूलको तीनवटा शूलले उदय, संरक्षण र विनाशको सङ्केत गर्छ। अब हामीहरूले बुझेका छौँ सर्पले के गर्छ, संसारमा भएको विषाक्त पदार्थलाई आफ्नो गलामा धारण गर्दछ हैन, समाहित गर्दछ। सर्प देख्दाखेरि हामीहरूलाई डर लाग्छ, तर सर्प जस्तो जनावर जुन नहुने हो भने, यदि संसारमा सर्प नभइदिएको भए यो संसार विषै विषले भरिएर यो बर्बाद हुन्थ्यो, हामी त एकछिन पनि बस्न सक्दैनथ्यौँ। सर्पको काम छ। यो संसारमा जति पनि कीट पतङ्गहरू छन्, जति पनि यी चिजवस्तु जीव जन्तुहरू छन्, यी सबैको आफ्नो काम छ, यी सबैको आफ्नो अस्तित्व छ। त्यही भएर हामीले यिनीहरूको अस्तित्व मेटाउनु हुँदैन। आजभोलि मानिसहरू अस्तित्व मेटाउनमा ठुलो चाहिँ भगवान बनेर बसेका छन्, यो गर्नु हुँदैन। सबैको अस्तित्व छ। मैले भने नि, यदि साँच्चै सर्प नभइदिएको भए, साँच्चै सर्प नभइदिएको भए आज संसार विषमय हुन्थ्यो। त्यो विषहरूलाई त्यो विषाक्त गर्ने काम चाहिँ शिवले गर्दछ हैन। अब त्यस्तै गरेर अब शिवजीले सर्पको माला लगाउनको कारण पनि पर्यावरणको शुद्धताका कुराहरू पनि यहाँनिर जोडिएका छन्।
अनि गएर अब भगवान शिवजीको चारजनाको परिवार छ, अब त्यहाँनिर चाहिँ चारजनाका छुट्टा छुट्टै वाहनसित आठजनाको परिवार, फेरि सबैको वाहन छुट्टा छुट्टै। ल हेर्नुहोस् है, पार्वतीको वाहन बाघ, शिवको वाहन गएर चाहिँ साँडे, अब चाहिँ गणेशको वाहन गएर मुसो, कार्तिकेयको वाहन गएर के त छ भन्दाखेरि मयूर। अब हेर्नुहोस् यो कस्तो कुरा छ यहाँनिर, सर्प र मुसो, अब अनि गएर बाघ र साँडे, अब यो मयूरको कस्तो चाहिँ विचित्र कुरा छ। त्यो सबैजना यो संसारमा मिलेर बस्नुपर्छ है, नमिल्दासम्म परिवार चल्दैन, नमिल्दासम्म संसारमा सुख शान्ति मिल्दैन। जहाँ जुन परिवार जुन राष्ट्र मिलेर बसेको छ त्यही सुख शान्ति प्राप्त हुन्छ भनेर सबभन्दा ठुलो सन्देश त यहीँबाट दिएको छ। अब यो भगवान शिवजीका त यस्ता कुराहरू त कति छन् कति छन् कति छन् कति छन्, यो हामीले बताइसक्नु छैन। यो त धेरै कुराहरू अनन्त कुराहरू छन्। यहाँनिर एउटा कुरा के छ भन्दाखेरिमा अब हामी पुराणतर्फ पनि थोरै अलिकति प्रवेश गर्छौँ। अब पुराणको प्रसङ्गका कुरा गर्ने हो भने भगवान शिवजीसँग त अब शिव पुराण हामीले हेर्न सक्छौँ, लिङ्ग पुराण, धेरै कथाहरू, हरेक पुराणमा भगवान शिवजीका कथा आउँछन्। भगवान शिवजीको कथा नभएको त कुनै पुराणै हुँदैन, त्यसमा पनि शिव पुराण यी त भगवान शिवसँग विशेष रहेका पुराणहरू हुन्। त्यसैमध्ये अब यहाँनिर के भनिन्छ त भन्दाखेरि लिङ्ग पुराणका अनुसार अघि एकपटकको कुरा हो, कैलाशमा बसेर माता पार्वतीले भगवान शिवजीसँग भन्नुहुन्छ, हे प्रभु, हजुरले आज मलाई एउटा यस्तो कुरा बताइबक्स्योस् कि हजुरको आराधना, हजुरको व्रत, हजुरको चाहिँ हामीले चाहिँ भक्ति कुन व्रत गर्नाले प्राप्त हुन सक्छ, सबैभन्दा उत्तम व्रत हजुरलाई प्राप्त गर्ने, हजुरलाई प्रसन्न पार्ने सबैभन्दा उत्तम व्रत प्रभु मलाई बताइबक्स्योस् भनेर स्वयं माता पार्वतीले सुन्नुभएको छ लिङ्ग पुराणमा है। यसरी चाहिँ भगवान शिवजीलाई सोद्धाखेरिमा भगवान शिवजीले भन्नुहुन्छ, समस्त किसिमका दान, समस्त किसिमका यज्ञ, समस्त किसिमका तपस्या, समस्त किसिमका व्रत को पुण्यले पनि प्राप्त नहुने, ती व्रतको पुण्यले पनि प्राप्त नहुने भगवान शिवजीको कृपा शिवरात्रिको व्रतकोले प्राप्त हुन्छ। सोही कथा के छ त भन्दाखेरि जम्बुद्वीपको इच्छाको वंशका राजा चित्रभानुको कथा यहाँनिर उल्लेख हुन आउँछ। त्यहाँ भगवान शिवजीले भन्नुहुन्छ, यसमा चाहिँ म तिमीलाई एउटा सानो प्रसङ्ग सुनाउँछु भनेर यहाँनिर एउटा कथा प्रसङ्ग सुनाउनुहुन्छ। जम्बुद्वीप नाम गरेको जुन यो द्वीपमा इच्छाको वंशका राजा चित्रभानुले भगवान शिवजीको शिवरात्रिको व्रत बस्दा रहेछन्। भगवान शिवजीको व्रत बस्दा रहेछन्। यिनको प्रभाव, यिनको तेज, यिनको यशकीर्ति अत्यन्तै रहेछ। यो उनको यशकीर्ति तेज देखेर एक दिनको कुरा हो, के भयो त भन्दाखेरि अष्टावक्र नाम गरेका एउटा ऋषिले त्यहाँनिर आएर भयो सब भगवान शिवजीको यो शिवरात्रिको व्रतको विषयमा के छ, यसको विषयमा मलाई पनि बताइदेऊ, यसको रहस्य के छ भनेर चाहिँ त्यो अष्टावक्र नाम गरेका ऋषिले त्यो ऋषि राजालाई चाहिँ प्रश्न गर्छन्। त प्रश्न गर्दाखेरिमा ती राजाले आफू पूर्व जन्ममा एउटा चाहिँ सीमान्त नाम गरेको देशमा एउटा सिकारी ब्याधा क्या जङ्गलमा गएर चाहिँ शिकार खेल्ने सिकारी भएको कुरा र उनी जहिले पनि जङ्गलमा जाने, शिकार खेल्ने, चराचुरुङ्गीहरूलाई मार्ने, जनावरहरूको चाहिँ शिकार गर्ने कामहरू गर्दा रहेछन्। एक दिन उनको चाहिँ गएर त्यो नगरमा गएर साहुसँग भेट भयो र त्यो ऋण नतिरेका कारणले गर्दाखेरि साहुले उनलाई शिवको मन्दिरमा लगेर दिनभर भोकै राख्यो। भोकै राखेर के गर्यो भन्दाखेरि एक ठाउँमा लगेर चाहिँ उनलाई चाहिँ के गर्यो भन्दाखेरि बाँधेर राखिदियो शिव मन्दिरको छेउमा है। अब बाँधेर राखिसके पछाडि त खानु पिउनु केही छैन, भोक भोकै भोक भोकै त्यो चाहिँ ब्याधा के भयो त भन्दाखेरि त्यहीँनिर बस्यो। साँझ पख लगेर छोडिदियो। दिनभरि भोकै छ, साँझ पख छोडिदियो। साँझ पख छोडिदिइसकेपछि अब सिकारी त खानेकुरा त अरू केही छैन, कसैले केही दिन्न, पैसो छैन, साहुले पत्ताउँदैन होइन। अब साहुले नपत्ताइसके पछाडि कुरो के भयो त भन्दाखेरि ऊ त अब शिकार खेल्ने मान्छे जङ्गलमा गयो। जङ्गलमा गयो र कुनै एउटा चाहिँ जलको नजिकै, एउटा चाहिँ खोला तलाउको नजिकै गएर चाहिँ एउटा बेलको झाडीमा, बेलको झाडी रहेछ, त्यो झाडीमा गएर चाहिँ लुकिएर बस्यो। उसले जब हरिण आउँछ, जब हरिण चाहिँ त्यहाँनिर तिर्खा लागेर पानी खान आउँछ, अनि गएर चाहिँ मैले त्यो हरिणलाई मार्नेछु भन्ने किसिमको चाहिँ उसले चाहिँ त्यो एउटा चाहिँ प्रतिज्ञा जस्तो गरेर ऊ चाहिँ त्यहाँ बस्यो। जुन बेला उसले चाहिँ एउटा हरिणलाई देखेर मार्न तयार भएको थियो हैन भए, तर झाडीले छेकेको कारणले गर्दाखेरि एउटा हरिण आयो है, उसले चाहिँ हरिणलाई चाहिँ मार्न खोज्यो। त्यो मार्नका निमित्त यसो हेर्छु भन्दाखेरि त बेलपत्रले वरपरबाट ढाकेको छ। अब त्यो बेलपत्रले ढाकिसके पछाडि के गर्नु पर्यो भन्दाखेरि अब यसरी भएन, यो बेलपत्र चाहिँ हटाउनु पर्यो भन्ने विचार गरेर उसले चाहिँ त्यो बेलपत्रहरू चाहिँ टिप्दै तल फाल्दै टिप्दै तल फाल्दै गर्यो। त्यो गर्दाखेरि के भएछ अरे भन्दाखेरि त्यो तलपट्टि चाहिँ भगवान शिवजीको त्यो ज्योतिर्लिङ्ग चाहिँ त्यहाँनिर रहेछ। त्यो ज्योतिर्लिङ्गमा चाहिँ उसले माथिबाट त्यो अब त्यो हरिण हेर्छु भन्दै चाहिँ हरिण आएको हेर्छु भन्दै चाहिँ त्यो बेलपत्र हटाएका ती बेलपत्रहरू चाहिँ त्यो केमा आएर ज्योतिर्लिङ्गमाथि आएर चाहिँ रह्यो। यसरी ज्योतिर्लिङ्गमाथि आएर रह्यो है, ज्योतिर्लिङ्गमाथि आएर रह्यो। तर त्यो कुरा चाहिँ उसलाई थाहा थिएन। किसिमले चाहिँ जब उसले बेलपत्रहरू हटायो, बेलपत्रहरू हटाइसके पछाडि उसले जब हरिणलाई हान्न खोज्यो, हरिणलाई हान्न खोजिसके पछाडि हरिणले पनि आफ्नो चाहिँ केही कथाहरू, हरिणले पनि आफ्नो पूर्वजन्मको कथा सबै बतायो। आफू स्वर्गको अप्सरा हुँदाखेरिमा हिरण्याक्षसँग प्रेम बसेकाले पछि भगवान शङ्करजीले थाहा पाएर आफू र आफ्नो श्रीमानलाई हरिण हरिणी हुन परोस् भनी श्राप परी आफ्नो यो अवस्था भएको भनेर चाहिँ हरिणले चाहिँ त्यसरी चाहिँ कुरा बतायो। र हरिणले के भन्यो त भन्दाखेरि, हे शिकारी, तिमी चाहिँ शिकारी हौ, अब ठिक छ, तिमीले चाहिँ हामीलाई वध गर्छौ, शिकार खेल्छौ भने खेल, तर एउटा बाचा चाहिँ के छ भन्दाखेरि म आफ्नो घरमा गएर चाहिँ बाल बच्चालाई एकचोटि भेटेर फर्किन्छु भनेर चाहिँ उसले बाचा गर्यो। अब शिकारीले पनि विचार गर्यो, बिचरा हरिणी है, अब चाहिँ घरमा गएर बालबच्चा भेट्छु भन्दाखेरिमा उसलाई भेट्न दिनुपर्छ है भनेर चाहिँ ल ठिक छ, तिमीले आफ्नो घरमा गएर बालबच्चा भेटेर आऊ भनेर चाहिँ आउने शर्तमा चाहिँ उसले चाहिँ त्यहाँबाट त्यो हरिणीलाई जान दियो। यो क्रम चाहिँ रातभरिमा यस्तो क्रम चाहिँ त्यो दुई तिनवटा हरिणी आउँछन्, यस्तो जान्छन्, यस्तो चाहिँ उसले बेलपत्रहरू चाहिँ टिप्दै फालेको छ होइन, अब कामहरू भएन, बेलपत्र फालेको छ, भगवान शिवजीको त्यो ज्योतिर्लिङ्गमा तलपट्टि गएर चाहिँ बेलपत्र बसिराखेको छ होइन। अब रातको समय शीत परेको छ, तप तप जल पनि चहिराखेको छ बेलपत्रबाट। यस्तो क्रमले रातिको 3 प्रहर चाहिँ के भयो त भन्दाखेरि रातभरिमा यस्तो किसिमले 3 प्रहर बितिसक्यो, 3 पटक यो काम भइसक्यो। अब त्यो दिउँसो पनि दिनभरि भोकै रहेको र राति पनि ऊ भोक प्यासले गर्दाखेरि ऊ राति पनि निदाउन सकेन र आफ्नो श्रीमती बाल बच्चाहरू पनि भोकै भएका कारणले गर्दाखेरि उनीहरूलाई अब मैले केही न केही त लिएर जानुपर्छ, मेरो कर्तव्य त श्रीमती बच्चा बच्चीलाई पाल्ने हो भन्ने सोचेर त्यो हरिणीहरू पनि आउलान् र चाहिँ मैले उनीहरूको शिकार गरेर चाहिँ घरमा लैजाउँला भन्दै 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 सोच्दै बस्छ है। अब के भयो, यस्तै हेर्छ, यसो हेर्छ, हरिणी आयो कि भन्छ, बेलपत्र यसो फालिदिन्छ, त्यहाँ भएका बेलपत्र यसो छेक्यो भनेर टिप्छ फालिदिन्छ, यसो गर्छ। गर्दा गर्दै के भयो त भन्दाखेरि उक्त बिहान हुन आँट्यो। अब यो रातभरि चाहिँ उसले हरिणीहरू आउँछन् कि भन्दै बेलपत्र हटाउँछ, अनि गएर चाहिँ हेर्छ हरिणीहरू आउँदैनन्। यस्तै गर्दा गर्दै र गर्दा गर्दै रातभरि बित्यो। भोलि बिहानसम्म हेर्दाखेरि शिवलिङ्गमा बेलपत्रले पुरै शिवलिङ्ग ढाक्यो, हरिण हरिणीहरू पनि बिहान पटक आए। त्यो उसलाई शिवरात्रि भनेर त थाहा थिएन, तर पनि उसको मनमा भित्रैबाट चाहिँ कल्याणको भावना उत्पन्न हुन थालिसक्यो। हरिण हरिणीहरू आए, ल मलाई मार, अब मैले घरमा चाहिँ भेटेर आएँ भनेर चाहिँ हरिण हरिणीहरू पनि आए है। तर चाहिँ अब के भयो त भन्दाखेरि उसले उसलाई चाहिँ बेलको पत्रको वृक्षबाट तल ओर्लियो। त्यो हिजो व्रत बसेको शिवरात्रिको दिनमा रातभरि पनि उसले बेलपत्र शिवजीमा अर्पण गरेको छ। भगवान शिवजीको कृपामा उसमा त्यो हिंसाको भाव हट्दै गयो, हिंसाको भाव हट्दै गयो र उसले हरिण हरिणीलाई पनि मारेन। हेर्नुहोस् त, एउटा सिकारीले, एउटा हिंस्रकले एक दिनको शिवजीको प्रभावले उसमा हिंसाको भावै हट्यो। यो शिवजीको भक्त हुँ भन्ने त्यो व्यक्तिमा यो भाव चाहिँ आइरह्यो भने त्यस्ता शिवजीका भक्त हुँदैनन्। शिवजीको भक्तमा त हेर्नु त एउटा सिकारी समेत शिकार खेल्नबाट उसले चाहिँ शिकार गर्नुहुन्न भन्ने भावना आइसक्यो र हरिण हरिणीलाई उसले मारेन र ऊ चाहिँ के हो त भन्दाखेरि रित्तै चाहिँ घर गयो, रित्तै घर गयो। अनि रित्तै घर गयो, घर गइसकेपछि अब अरू अरू काममा गयो, समय बित्दै गयो, त्यो चाहिँ गएर चाहिँ मृत्यु भयो। र मृत्यु पश्चात के भयो त भन्दाखेरि त्यो सिकारीलाई शिवका दूतहरू आएर उसलाई चाहिँ कैलाशमा लिएर गए। उसले पहिलोपल्ट थाहा पायो कि उसले जानेर होइन अन्जानमा भगवान शिवजीको निराहार व्रत रात्रिमा जागरण गरेको कारणले गर्दाखेरिमा आज यमराजका दूतहरू आएनन् र स्वयं साक्षात् भगवान शिवजीका दूतहरू आएर भगवान शिवजीको स्थानमा लगे। उसलाई आज बल्ल पो याद आयो कि मैले त्यो दिन बेलको वृक्षमा बसेर चाहिँ त्यो बेलका पातहरू फाल्दै गर्दाखेरिमा, बेलपत्रहरू फाल्दै गरेमा ती बेलपत्रहरू भगवान शिवजीलाई पो अर्पण भएको रहेछ भन्ने कुरा उसले बल्ल आज आएर त्यो कुराहरू चाहिँ उसले बुझ्यो। त्यस पछाडिबाट चाहिँ ऊ तत्काल शिवका दूतहरूले उसलाई शिवजीको लोकमा लिएर गए, सुनाए। सुनाइसके पछाडि उसले पनि बुझ्यो। अन्जानमा उसले भगवान शिवजीको शिवलिङ्गमा बेलपत्र अर्पण गर्दाखेरि पनि उसको मुक्ति भयो भन्ने कुरा उसले थाहा पाइसकेपछि ऊ हर्षले विभोर भयो हैन, हर्षका आँसुहरू आए। ऊ चाहिँ पछि गएर भगवान शिवजीको शिवगण हुन पायो अनि गएर शिवगण भयो हैन, शिवगणको रूपमा चाहिँ त्यो चाहिँ रहन थाल्यो। यस्ता प्रकारबाट चाहिँ अन्जानमा पनि भगवान शिवजीको शिवलिङ्गमा गएर बेलपत्र चढाएको कारण चाहिँ उसको चाहिँ उद्धार भएको र त्यसै दिन चाहिँ महाशिवरात्रि परेको कारणले गर्दाखेरि यो महाशिवरात्रिको महत्त्व तथा विशेषताबारे भगवान शिवको उक्त भनाइ, यो त भगवान शिवजीले बताउनु भएको छ, उक्त भनाइ पार्वतीले अत्यन्तै राम्रोसँग सुन्नुभयो। यो कुरोबाट पार्वती प्रभावित हुनुभयो। पार्वती प्रभावित हुनुभयो र पार्वतीले भन्नुहुन्छ यो कुरा चाहिँ तपाईले सारा संसारलाई बताउनुपर्छ। यस्ता प्रकारले आज अन्जानले पनि कसैले बेलपत्र चढाउँदाखेरिमा उसको उद्धार हुन्छ भने, शिवलिङ्गको पूजा गर्दाखेरिमा चाहिँ उसको उद्धार हुन्छ भने, यदि जानेर गर्छ भने त त्यो त अत्यन्तै ठुलो कुरा हुन्छ, जानेर गर्नेको त झन् उद्धार हुन्छ। त्यसैले जसले जीवनमा जानेर अन्जानमा पनि गएर चाहिँ भगवान शिवजीको पूजा गर्छ भने उसलाई कहिल्यै दुखी हुनु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि यसको चाहिँ अत्यन्तै ठुलो फल मिल्छ भनेर चाहिँ माता पार्वतीले पनि गएर चाहिँ अन्य अन्य चाहिँ ऋषि महर्षिहरूलाई बोलाएर यसको विषयमा चाहिँ चर्चा परिचर्चा गर्न भनेर चाहिँ पठाउनु भयो। त यस्ता किसिमबाट यो एउटा सानो कथा प्रसङ्ग पनि मैले सुनाएँ। अब भगवान शिवजीका शिवरात्रिका कथा त हामीले वर्षौँ वर्ष सुनाएर चतुर्मासाको 4 महिनाभरि सुनाएर पनि सकिँदैन, वर्षौँ सुनाएर पनि सकिँदैन। 11 दिनको हुन्छ शिव पुराण, त्यसमा पनि अलिअलि संक्षिप्त बताउने कुरा हो। भनेपछि आज एकैछिनमा मैले हजुरहरूलाई धेरै कुरा बताउन त्यो गाह्रो कुरा हुन्छ हैन। अब मैले केही प्रसङ्गहरू मात्रै बताउँछु। भगवान जुन शिवजीको अर्थ जसरी कल्याण भन्ने हुन्छ, त्यस्तै गरेर शिवरात्रिको अर्थ हुन्छ शिवको रात्रि। यसको मुख्य, यो दिनको मुख्य विशेषता भनेको के हो भन्दाखेरि कठोर उपवास, रातभरि जागरण बसी भगवानको आराधना गर्नु हो है। भगवान शिवजीको सच्चा भक्त त्यो हो जसले शिवरात्रिको रात्रिमा गहिरो साधना तथा उपवास बसी जागरण गर्दछ। भगवानलाई पूजा गर्न चढाइने फुलहरू, बेलपत्र तथा अन्य फलफुलहरू जे छन् त्यो सबै शिवलिङ्गमा चढाइन्छ। त्यस्तै प्रकारले भगवान शिवजीलाई दुध, दही, घिउ, नरिवलको पानी, घिउ तथा महले भगवान शिवजीलाई स्नान गराइन्छ। अनि भगवान शिवजी संहारकर्ता पनि हुनुहुन्छ, जसलाई हामीले व्यवस्थापक पनि भनेर भन्दछौँ। र हाम्रो शरीरभित्र भएका जति पनि नकारात्मक तत्त्व चिजबिजहरू छन् ती सबै कुराहरू पनि हामीहरूले चाहिँ हाम्रा ती सबै कुराहरू पनि चाहिँ नष्ट भएर जाउन् भन्नका निमित्त, दीर्घायु प्राप्तिका निमित्त पनि भगवान शिवजीको यसरी चाहिँ अब यो चाहिँ व्रत बसिन्छ हैन। अब अर्को प्रसङ्ग एउटा के आउँछ भन्दाखेरि मैले अर्को पनि एउटा सानो प्रसङ्ग चाहिँ हजुरहरूलाई बताएँ। जति बेला भगवान शिवजी निराकार स्वरूपमा मात्रै हुनुहुन्थ्यो, साकार स्वरूपमा आउनुभएको थिएन, ब्रह्मा र विष्णु मात्रै हुनुहुन्थ्यो है, ब्रह्मा र विष्णु मात्रै हुनुहुन्थ्यो। एकचोटि के भएछ भन्दाखेरिमा चाहिँ ब्रह्मा र विष्णुमा ब्रह्माजीलाई लागेछ यो सृष्टि चाहिँ गर्ने त म, जन्माउने पो ठुलो हुन्छ, यो विष्णु चाहिँ म ठुलो हो भन्छन् है। विष्णु ठुलो त हुँदै होइन, विष्णु त मैले जन्माएको कुरो, मैले गरेको सृष्टिलाई पालन गर्ने मान्छे, जन्माउने ठुलो कि पाल्ने ठुलो भनेर चाहिँ ब्रह्माजीलाई कुरा आएछ। ब्रह्माजीलाई कुरो आयो, ब्रह्माजी चाहिँ विष्णु कहाँ जानुभयो, हे विष्णु तिमी चाहिँ पालन गर्ने ठुलो कि म चाहिँ सृष्टि गर्ने जन्माउने ठुलो भन्दाखेरिमा होइन, विष्णु भन्छन् यस्ता यस्ता कारणले चाहिँ यस्तो हो, तपाईँ ठुलो होइन, म पनि ठुलो होइन भन्छन्। ब्रह्माजीले चाहिँ कुरो के गर्छन् त भन्दाखेरिमा मान्दैनन्, को ठुलो को ठुलो, बडो गम्भीर कुरो भयो। ब्रह्माजीको र विष्णुजीको वाकयुद्ध भयो, को ठुलो को सानो भन्ने विषयमा चाहिँ धेरै वर्षसम्म कुरा भयो, झगडै होला, अत्यन्तै युद्धै होला जस्तो पो भयो। यस्तो भइसके पछाडि ब्रह्माजी र विष्णुजीको चाहिँ बीचमा एउटा ज्योतिर्लिङ्ग आगोको ज्वाला जल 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 आगोको ज्वाला उत्पन्न भयो। आगोको ज्वाला उत्पन्न भयो। त्यो ज्वालाबाट चाहिँ परमात्माले आज्ञा गर्नुभयो, हे ब्रह्मा, हे विष्णु, तपाईहरू झगडा नगर्नुहोस्, को ठुलो को सानो भन्ने कुरा अब एकैछिनमा पत्ता लाग्छ। हजुरहरू दुवैजना ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ, तर यसरी आपसमा झगडा नगर्नुहोस्। एउटा कुरा के छ त भन्दाखेरि यो जुन म जहाँबाट बोलिराखेको छु यो ज्योतिको, यो ज्योतिर्लिङ्गको चाहिँ जसले फेद पत्ता लगाउँछ, जसले टुप्पो पत्ता लगाउँछ, सबैभन्दा पहिला सुरुमै पत्ता लगाउनु पर्यो, त्यही नै यो सबैभन्दा ठुलो हो, त्यही नै ठुलो हो त। यो पत्ता लगाउन सक्छ जसले सबभन्दा छिटो, त्यही ठुलो। अब चाहिँ यो भनेर चाहिँ भन्नुभयो। भनिसके पछाडि ब्रह्माजीले विचार गर्नुभयो, ल ठिक छ, यो त क्षणभरको कुरा, म सृष्टि गरेको यो संसारमा सबै कुरा मैले बनाएको, त यो त पत्ता नलगाउने कुरै भएन। भनिसके पछाडि ब्रह्माजी चाहिँ जानुभयो माथि, विष्णुजी जानुभयो तल। विष्णुजी जानुभयो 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 त ज्योतिर्लिङ्गबाट तल जानुभयो जानुभयो जानुभयो, हजारौँ लाखौँ होइन करोडौँ गुणा तल जानुभयो। अह, फेद त पत्तै लाग्दैन। विष्णुजीले हार मान्नुभयो, यसको फेद पत्ता लगाउन सकिन्न, यो ज्योतिर्लिङ्गको फेद न आदि छ न त सुरु छ न त मध्य छ, मैले बुझिसकेँ भनेर विष्णुजी फर्किनुभयो। त्यो ज्योतिर्लिङ्गको अगाडि आएर नमस्कार गरिरहनुभयो। ब्रह्माजी माथि जानु भएको थियो। ब्रह्माजी जानुभयो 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 जानुभयो। ब्रह्माजीले पनि पत्ता लगाउन त सक्नु भएन त्यो ज्योतिर्लिङ्गको, त्यो ज्वालाको टुप्पो कहाँ छ भनेर पत्ता लगाउन त सक्नु भएन। तर माथिबाट त्यही त्यो माथिबाट चाहिँ केतकीको चाहिँ त्यो फुल माथिबाट आउँदै रहेछ। ब्रह्माजीले भन्नुभयो, ए केतकी कता गएर आएको? भन्दा म माथिबाट आएको। तिमीले यो ज्योतिर्लिङ्गको टुप्पो देख्यौ त केतकी भनेर ब्रह्माजीले सोध्नुभयो। होइन प्रभु, मैले त देखिनँ, अब हजुर सृष्टिकर्ता भनेर भन्नु। त्यसपछि यहाँ ब्रह्माजीले भन्नुभयो, हेर यहाँ तल चाहिँ विष्णु ठुलो कि म ठुलो भन्ने कुरामा चाहिँ सङ्कट परेको छ, तिमीले आज मलाई साथ दिनु पर्यो। केतकीलाई अप्ठ्यारो पर्यो। होइन अब ठिक छ, अब हजुरले भनेपछि साथै नदिने कुरो त भएन, ठिक छ, मैले के गर्नु पर्यो भन्दाखेरि तिमीले केही पनि गर्नु पर्दैन, मैले जे भने पनि हो अँ भनेर यसो टाउको मात्रै हल्लाइदेऊ है भन्नुभयो। अनि ब्रह्माजी त अब त्यो माथि त त्यो टुप्पो त कसैले पत्ता लगाउने कुरो थिएन, केतकीलाई साथ लिएर आउनुभयो। निराकार भगवान शिवजीले ज्योतिर्लिङ्गबाट सुन्नुभयो, ब्रह्माजी के छ टुप्पो पत्ता लगाइयो त भन्दाखेरि ब्रह्माजीले छिटो छिटो हात्तीले भन्नुभयो, ए प्रभु मैले त टुप्पोमा पत्ता लगाएँ, पत्ता लगाएको कुरो एक्लै आफूले गरेको कुरो त अर्काले नपत्ताउला भनेर यी यहाँ केतकीलाई साक्षी पनि लिएर आएको छु भनेर चाहिँ ब्रह्माजीले भन्नुभयो। ब्रह्माजीले झुटो कुरा बोलिहाल्नुभयो, झुटो कुरो बोलिहाल्नुभयो। शिवजी अट्टहास रूपमा हाँस्नुभयो। ब्रह्माजी तपाईँको यो उसमा भएको चारवटा पाँचवटा शिरहरूमध्ये एउटा शिरमा अहङ्कार आएको कारणले गर्दाखेरि आज तपाईँले आफू त झुटो हुनुभयो हुनुभयो, आफूले त झुटो काम गर्नुभयो गर्नुभयो, तपाईँले गएर चाहिँ केतकीलाई समेत झुटो बनाउनु भयो। त्यसै भएको कारणले गर्दाखेरि तपाईँको यो अहङ्कार रूपी शिरको पनि म छेदन गरिदिन्छु र केतकी तिमीलाई श्राप छ, तिमी चाहिँ मेरो पूजा आजामा चाहिँ कहिल्यै पनि तिमी चाहिँ चढ्ने छैनौ, तिमीलाई पनि गएर चाहिँ धिक्कार छ, तिमी पनि एउटा चाहिँ फुल त भगवानको चाहिँ पाउमा गएर चाहिँ सजिन पाउने अधिकार हुन्छ, तर तिमीलाई त्यो अधिकार छैन, केतकीलाई तिमीलाई त्यो अधिकार छैन, यो अधिकारबाट तिमी पनि वञ्चित भयौ। र ब्रह्माजी तपाईँको जुन यो अहङ्कार बोलेको छ, तपाईँको पाँचवटा शिरमध्ये यो एउटा शीश अहङ्कारको शीशले चाहिँ यो कुरा आज झुटो बोलेको छ, तपाईँमा अहङ्कार हुन सुहाउँदैन भनेर त्यसपछि त्यो शिर छेदन गरिदियो। ब्रह्माजी विष्णुजीले त पहिले थाहा भएन भन्नुभएको थियो। ब्रह्मा र विष्णुजीले आफू को हो भन्ने कुरा बुझ्नुभयो। ब्रह्मा र विष्णुजीले हात जोडेर प्रार्थना गर्नुभयो, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि, भवं भवानीं सहितं नमामि। हे भगवान, हे करुणाका खानी, अब हामीलाई साकार स्वरूपमा आएर दर्शन दिइबक्सियो, हामीलाई बोध भयो हामीहरू कोही पनि ठुला होइनौँ, हामीहरू दुवै समान छौँ। हे प्रभु, हामीबाट अन्जानमा गल्ती भयो, गल्तीको क्षमा राख्दै सारा संसारको कल्याणका निमित्त हजुर निराकार स्वरूपबाट यो ज्योतिर्लिङ्गबाट चाहिँ साकार स्वरूपमा चाहिँ प्रभु उत्पत्ति आइदिनुहोस् भनिसके पछाडि भगवान शिवजी ब्रह्माजीको र विष्णुजीको प्रार्थना, ब्रह्माजीले विष्णुजीले भन्नुभयो, जस्ता छौ प्रभु त्यस्तैलाई नमो नमः। हे प्रभु, हजुर जस्तो हुनुहुन्छ, हजुरको विषयमा त हामीलाई ज्ञात छैन, न त फेद थाहा छ हामीलाई, न त टुप्पो थाहा छ, केही पनि थाहा छैन हामीलाई। त्यही भएर जस्ता छौ प्रभु त्यस्तैलाई नमो नमः। त जस्तो हुनुहुन्छ त्यस्तै हजुरलाई चाहिँ नमस्कार छ, हजुर चाहिँ साकार स्वरूपमा आएर हामीलाई दर्शन दिनुहोस् भनिसके पछाडि भगवान ब्रह्मा र विष्णुको त्यो भक्तिबाट प्रसन्न भएर ज्योतिर जुन त्यो जल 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 परेको आगोको ज्वाला त्यो ज्योतिर्लिङ्ग थियो, त्यो ज्योतिर्लिङ्गबाट निराकार स्वरूपबाट साकार स्वरूपमा प्रकट भएर ब्रह्मा र विष्णु सारा संसारलाई चाहिँ सारा ब्रह्माण्डलाई भगवानले चाहिँ आफ्नो दर्शनको चाहिँ दिनुभयो, आफ्नो दर्शन दिनुभयो र सारा संसारलाई आशीर्वाद प्रदान गर्नुभयो। त यसरी भगवान शिवजी निराकार स्वरूपबाट साकार स्वरूपमा आउनुभएको सबैभन्दा पहिलो दिन भगवानको जन्मदिन पनि हो यो है। यसरी विभिन्न किसिमका कथा प्रसङ्गहरू छन्। कुनै कथा प्रसङ्गले विवाहका कुराहरू पनि जोड्छन् शिव पार्वतीको, यस्ता धेरै प्रसङ्गहरू छन्। कथा मैले कति भन्ने कति भन्ने मैले भनिसकेँ। शेषनागले, हजार जिब्रो भएका शेषनागले स्वयं साक्षात् श्री सरस्वती ब्रह्माजीले त नसकेको गुणगान हामीले एक दिनमा एकैछिनको बसाइमा यो सक्ने कुरो भएन। मैले हजुरलाई केही कथा प्रसङ्गहरू बताएँ। अब भगवान शिवजीको शिवरात्रिको व्रत बस्ने जन्ममा मैले भने नि, भगवान शिवजीको व्रत बस्छु भन्ने भावना शिव आएन, भावनामा चाहिँ मनमा चाहिँ कपट छ भने त्यस्तो मान्छेले व्रत बसेर फल मिल्दैन। मन सफा हुनु पर्यो। सेवा भन्ने शब्द छ नि, सेवा भन्ने शब्द कहिले भुल्नु भएन। सेवा गर बाबा आमाको, भजन गर श्री रामको भनिन्छ नि, थाहा छ नि, सुन्नु भएको छ नि। सेवा भन्ने शब्द जहाँ पनि सेवा है, सेवा जसले सेवा गर्छ नि त्यही नै भगवान शिवजीको चाहिँ प्यारो हुन्छ। यो सेवा गर्ने मान्छे प्यारो हुन्छ भन्ने विषयमा पनि एउटा सानो कथा प्रसङ्ग मैले तपाईँहरूलाई सुनाउँछु। अघि एकपटक के भएछ भन्दाखेरिमा सारा देवी देवताहरू चाहिँ सल्लाह गर्नुभएछ, भगवान शिवजीलाई प्रसन्न पार्न कसले चाहिँ भगवान शिवजीलाई प्रसन्न पार्न सक्छ त भनेछ। सबैले आफूले जानेको विधिद्वारा चाहिँ जसले जे जानेको छ त्यहीद्वारा चाहिँ भगवान शिवजीको चाहिँ पूजा आजा गरेको छ, कसैले केही चिज चढाएको छ होइन, कसैले चाहिँ केही विभिन्न किसिमका मिठाईहरू भनौँ, रोटीहरू भनौँ, विभिन्न किसिमका चिजबिजहरू पकाउने इत्यादि गरेर चाहिँ भगवान शिवजीलाई अर्पण गरेको छ। सारा संसार 33 कोटी देवी देवता आएर भगवान शिवजीको पूजा गर्नुभयो, सारा चिज टक्राउनु भयो, कसैले रुद्री भनौँ, कसैले वेद भनौँ, कसैले के भनौँ, विष्णुजी आउनु भएकै छैन। सबैले पूजा गरेर सक्न आँटिसके, भगवान विष्णु आउनु भएको छैन। जहिले पनि जो आएको हुँदैन नि त्यही मान्छे विशेष हुन्छ क्या, किन आएन, के भयो, कहाँ गयो भन्ने चाहिँ लाग्छ सबैलाई। भगवान शिवजीले चाहिँ सारा संसारले चाहिँ पूजा गरेको छ, भगवान शिवजीले त्यो पूजा हेर्नु भएन। यो विष्णु कहाँ गए, विष्णु त आउँदै आउँदैनन् त, विष्णु त आउनु पर्ने हो त। मेरो आराधना आज सारा संसारले डाक्दै गर्दाखेरि विष्णु नआउने त कुरै हुँदैन होइन, विष्णु कहाँ गए भन्नुहुन्छ, विष्णु त आउँदैनन्। अनि गएर चाहिँ धेरै बेर पछाडि चाहिँ गएर चाहिँ भगवान विष्णु आउनुभयो। भगवान विष्णु आउनुभयो। सारा मानिस अचम्म पर्यो। सारा मानिस चाहिँ ती मानिसहरू सारा ऋषि महर्षिहरू यसो आपसमा हाँस्न थाले, हामीले त पूजा गरेर सकिसक्यो, यी विष्णु हातमा जल पनि छैन, हातमा बेलपत्र पनि छैन, धतुरो पनि छैन, चन्दन पनि छैन, अक्षता पनि छैन, के चिज नलिकन भगवान शिवजीको पासमा आएका छन्। यिनको आज छैन, यिनले शिवजीलाई प्रश्न पार्दैनन् भनेर चाहिँ आपसमा काने खुसीका कुराहरू पनि हुन थाले ऋषि महर्षिहरूमा। त्यसपछि अब भगवान विष्णु गएर भगवान शिवजीलाई नमस्कार गर्नु, हे प्रभु म आउँदाखेरिमा विलम्ब भयो, यसप्रति म क्षमा प्रार्थी छु है भनेर चाहिँ विष्णुले भगवान शिवजीसँग भन्नुभयो। त शिवजीले नम्र स्वरमा भन्नुभयो, हे श्रीहरि नारायण जगत पालनकर्ता, हजुर आज किन ढिला गरिबक्स्यो त? आज यो सारा संसारले यस्तो कार्यक्रम आयोजना गरेको छ, हजुरलाई त थाहा छँदैछ। हजुर नआउँदाखेरिमा मेरो मन पनि विचलित भयो, कहाँ जानुभयो, कहाँ के भयो भनेर, किन आउनु भएन, यति किन ढिला भयो, अनि खै त चिजबिज पनि केही छैन भन्दाखेरिमा भगवान विष्णुले भन्नुभयो, प्रभु म वैकुण्ठबाट त हिँडेँ कैलाश आउनको लागि, आउँदै गर्दाखेरि बाटोमा आउँदै गर्दाखेरि दुईजना चाहिँ ऋषि र ऋषि पत्नी चाहिँ बाटोमा अत्यन्तै दुर्बल अवस्थामा बस्नु भएको रहेछ। अत्यन्तै वृद्ध अवस्था, शरीरमा लगाउने कपडा पनि छैन, खाने चिज पनि छैन, भोकले आकुल व्याकुल हुनुभएको छ, आथु आथु हुनुभएको छ। दयनीय अवस्थादेखि मैले हजुरको लागि भनेर लिएर आएको जे जे सामग्रीहरू थियो, मलाई ती वृद्ध ऋषि ऋषि पत्नीलाई देखेर करुणाको भाव आयो, अनि मैले हजुरको लागि भनेर ल्याएको जल ती वृद्ध ऋषि ऋषि पत्नीलाई मैले सबैभन्दा पहिला जल पिउन दिएँ। अनि गएर चाहिँ हजुरका निमित्त भनेर ल्याएका वस्त्रहरू मैले ती वृद्ध ऋषि ऋषि पत्नीका चाहिँ कपडा देख्ने जस्ता थिएनन्, झात्रे झुत्रा लगाएका थिए, मैले ती ऋषि ऋषि पत्नीलाई कपडा लगाइदिएँ। हजुरका लागि भनेर ल्याएको राम्रो किसिमका अत्तरहरू, मालाहरू जे जे थिए त्यो पनि लगेर चाहिँ मैले तिनीहरूलाई लगाइदिएँ, ऋषि ऋषि पत्नीलाई लगाइदिएँ, उनीहरूलाई लगाइदिएँ। अनि गएर हजुरका लागि भनेर मैले विभिन्न किसिमका नैवेद्यहरू लिएर आएको थिएँ प्रभु, त्यस्ता वृद्ध ऋषि ऋषि पत्नी भोको भएको देखेर मैले मन थाम्नै सकिनँ, लगेर चाहिँ गएर तिनै ऋषि पत्नीलाई चाहिँ दिएँ प्रभु। त्यसले गर्दाखेरि हजुरलाई ल्याएको चिज पनि सबै लगेर चाहिँ त्यो ऋषि ऋषि पत्नीलाई दिएँ र त्यो गर्दा गर्दै समय बितेको पत्तै पाइनँ प्रभु, त्यसले गर्दाखेरि आउन ढिला भयो, मलाई क्षमा गरिबक्स्यो भन्नुभयो। सारा मानिसहरू अचम्म पर्यो, शिवजीलाई ल्याएको चिज लगेर चाहिँ अब अर्कैलाई चढाएछ, के हो त कुरा भनेर अचम्म पर्यो। अनि भगवान शिवजी मुसुक्क हाँस्नुभयो, भगवान शिवजी मुसुक्क हाँस्नुभयो र धन्य हो, धन्य हो, धन्य हो विष्णु, हजुरले आज सारा संसारलाई जित्नुभयो, मलाई मात्र होइन सारा ब्रह्माण्डलाई जित्नुभयो। आज हजुरले जुन कर्म गर्नुभयो, हजुरले यहाँ आउन विलम्ब भएको थिएन। म र पार्वती त हजुरको परीक्षा गर्न हजुरले के गर्नुहुन्छ भनेर स्वयं म र पार्वती भएर हजुरको परीक्षाको निमित्त त्यहाँ हामीहरू ऋषि ऋषि पत्नीको रूपमा आएका थियौँ। तर हजुरको भाव, हजुरको करुणाको जुन भाव, हजुरले जुन किसिमबाट त्यो सेवा गर्नुभयो, त्यसबाट मैले त हजुरले चढाएको सबै कुराहरू, जल पनि लिइसकेँ, वस्त्र पनि लिइसकेँ, फलफुल पनि लिइसकेँ, नैवेद्य पनि लिइसकेँ, मैले हजुरले दिएको सारा चिजबिजहरू लिइसकेँ प्रभु, हजुरबाट म अत्यन्तै प्रसन्न छु। मलाई कसैले मेरो स्थानमा आएर मलाई भेटेर पूजा गरेर मात्र हुँदैन, जसले जहाँनिर जसले सेवा गर्दछ त्यति बेला म साक्षात आएर उसलाई आशीर्वाद दिनेछु, म प्रसन्न हुनेछु। म त सेवाबाट प्रसन्न हुन्छु, म त प्राणीको भलोबाट, प्राणीको चाहिँ खुसीबाट चाहिँ म खुसी हुन्छु। त्यसैले गर्दाखेरि आजको सबैभन्दा उत्तम पूजा हजुरको पूजा भयो र हजुरले पूजा गर्नुभयो, हजुरको पूजा नै सारा संसारले सिकुन्, संसारमा सेवाभन्दा ठुलो केही छैन, सेवा नै सबैभन्दा मेरो ठुलो पूजा हो भनेर भगवान शिवजीले विष्णुलाई बताउनु भयो। त भगवान विष्णुको यो भावले पनि त्यो पूजाको कुराहरू छ। त भगवान शिवजीको पूजा गर्ने मान्छेले गएर चाहिँ सेवा भाव र करुणाको भाव आएन भने त्यो हुँदैन, हैन? आजभोलि अलिकति विकृति पनि छ। भगवान शिवजीको नाममा चाहिँ भगवान शिवजीलाई गाँजा धतुहरू भाङहरू चढाइन्छ भनेर त्यो खाने एउटा बदमासले, एउटा मूर्ख, एउटा पटमूर्खले चाहिँ शिव तिम्रै नाममा गाँजा सल्काउँ के भन्दै त्यस्तो गीत पनि झिकेको रहेछ। त्यस्ता पटमूर्खहरू पनि छन्। त्यस्ता पटमूर्खलाई छिटै न्याय होस्, हैन, नराम्रो नहोस्, राम्रै होस्, न्याय चाहिँ पक्कै होस् त्यस्ता पटमूर्खहरूलाई। भगवान शिवजीले त संसार बचाउनका निमित्त विष, कालकुट नाम गरेको विष पनि घाँटीमा धारण गर्नुभएको छ। अब भगवान शिवजीले विष धारण गर्नुभएको थियो भनेर विष पनि खाँदै हिँड्ने हो त? होइन। भगवान शिवजीको पूजा त जति सकिन्छ सात्विक रहेर पूजा गर्ने हो। कता कति चाहिँ यो चाहिँ शास्त्र नपढेका यी बीचमा रहेका बलढेङ्ग्राहरूले चाहिँ भगवान शिवजीलाई तामसिक भएको कारणले तामसिक हुँदाखेरि केही हुँदैन, तामसिक हुनुपर्छ, यो खाएर पूजा गर्न हुँदैन, केही हुँदैन भन्दा रहेछन्।
त्यो होइन। प्रसङ्ग अनुसारका कुराहरूमा त्यो कुरा हो, तर भगवान शिवजीलाई त तामसिक भएर पूजा गर्ने भन्ने कुरा होइन। पूजा भन्ने शब्दको अर्थ के हो त भन्दाखेरि सात्विकतामा रहेर गर्ने कुरा हो। पूजा आराधना भनेको सात्विकतामा रहेर गर्ने कुरा हो, तामसिक भएर चिजबिजहरू खाएर गर्ने कुरा होइन। यो संसारमा दुई तीन थरी मान्छे हुन्छन्। एउटा पुरै जानेको मान्छे हुन्छ, त्यसलाई पनि सम्झाउन बुझाउन सजिलो हुन्छ, पुरै जानेको मान्छेलाई सम्झाउनै पर्दैन। एउटा मान्छे हुन्छ जान्दै नजानेको, जान्दै नजानेको मान्छेलाई पनि सम्झाउन सजिलो हुन्छ, किनकि उसले जसले जे भन्यो त्यही मान्छ। एउटा बिचको मान्छे हुन्छ, उसले नजानेको पनि केही छैन, अलिअलि जान्या छ, तर जान्नलाई पुरै जान्या छैन, अल्पज्ञानी छ। मध्यमको जुन जो ज्ञान छ, अल्पज्ञान छ नि, यस्ता मान्छेहरू चाहिँ के हुन्छन् भन्दाखेरि स्वयं साक्षात् सृष्टिकर्ता ब्रह्माजी आएर सम्झाउँदा पनि त्यस्ता मान्छेले टेर्दैनन् हो। यस्ता मान्छेको उसमा चाहिँ हो। अब यो अब तमाम व्यक्तिहरूले त शिव पुराणलाई के त्यो तामसिक अन्तर्गत भनेर पनि राख्दो रहेछन्। परमात्मामा त भेदै छैन, भगवान विष्णु र शिवमा त भेदै छैन। जसले भेद देख्छ त्यो त भक्तै होइन, उसले त शास्त्रको अध्ययन गरेकै छैन। भगवान शिव र विष्णुमा त भेदै छैन। भगवान शिवको आत्मा भगवान विष्णु हो, विष्णुको आत्मा भगवान शिव हो। भगवान शिवजीको सबैभन्दा पहिलो भक्त विष्णु हो, विष्णुको सबैभन्दा पहिलो भक्त शिव हो। शिवको सबैभन्दा पहिलो चाहिँ भक्त शङ्कर भक्त विष्णु हो, विष्णुको सबैभन्दा पहिलो वैष्णव भक्त भगवान शिवजी हो। यति कुरा बुझ्दैन भने त्यसले पूजा गरेको फल इत्यादिहरू मिल्दैन। हर हर महादेव। आदरणीय श्रद्धालु भक्तजनहरू, त हामीहरूले यो शिवरात्रिको यो छोटो बसाइमा केही कथा प्रसङ्गहरू गऱ्यौँ। अब मैले पनि धेरै त जान्दिनँ, आफूले अलिअलि जे जाने जसो जाने हजुरहरूलाई सुनाउँदाखेरि मलाई पनि आनन्द आउँछ। हजुरहरूले सुन्नुभएको छ, गुरुले दुई चार शब्द सुनाइदिए हुन्थ्यो भन्ने भाव व्यक्त गर्नुभएको छ। त्यो भएको कारणले मैले केही कुराहरू गरेँ। उनै भगवान शिवजीमा मैले यो बोलेका सारा शब्दका यी गुच्छाहरू भगवान शिवजीको पाउमा, पशुपतिनाथ भगवानको चाहिँ पाउमा लगेर चाहिँ बिछाउँदै मबाट गल्ती भएको भए प्रभु आवाहनम नजानामि नजानामि विसर्जनम पूजन चैव नजानामि क्षम्यताम परमेश्वर। हे भगवान पशुपतिनाथ, म हजुरको न त आह्वान गर्न जान्छु, न त विसर्जन गर्न जान्छु, न त पूजा गर्न जानेको छु, न त मन्त्र आउँछ, मलाई क्षमा गर्नुलाई प्रभु, म हजुरको शरणमा परेँ भन्दै यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूसँग पनि बिदा हुन्छु। हर हर महादेव।